आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको अर्को नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी सन्दर्भमा रहेर विभिन्न व्यक्तित्वहरूसँग विविध सन्दर्भमा कुराकानी गर्छौँ। आजको सन्दर्भमा हामीसँग एकजना जनप्रतिनिधि हुनुहुन्छ। खास गरी नेपालको गणतान्त्रिक स्वरूपसँगै यसको शासन प्रणाली सङ्घीय, प्रदेश र स्थानीय तह, यो तीन प्रकारको शासन प्रणालीमा जनताको सबैभन्दा नजिकको घर दैलोको सरकारको रूपमा आएको स्थानीय सरकार र त्यसको पनि अझै नजिकको निकाय वडा, रूपन्देहीको देवदह नगरपालिकाको वडा नम्बर 4 का वडा अध्यक्ष दीपक चापागाईज्यू, उहाँको भूमिका नगर खेलकुद विकास समितिको अध्यक्षको रूपमा पनि छ र उहाँसँग रहेर हामीले यो स्थानीय तहको कार्यकाल सकिनै लाग्ने बेलामा उहाँले आफ्नो कार्यकालमा गर्नुभएका विभिन्न उदाहरणीय कार्यहरू, विकासका कुराहरू र उहाँले जिम्मेवारी लिएको नगर खेलकुद विकास समिति लगायत समग्र विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम मजाले।
गणतान्त्रिक नेपालको व्यवस्था प्रदेशमा विभाजन भएर शासकीय स्वरूपले सङ्घ, प्रदेश र स्थानीय तह बनायो।
हजुर।
यहाँहरू भाग्यवश भन्नुपर्छ र यहाँहरूको राजनीतिक योगदान, मेहनत, त्यसको परिश्रमको फलस्वरूप पनि भन्नुपर्ला फेरि सहित यो पहिलो कार्यकाल नेतृत्व गर्ने सुवर्ण अवसरमा यहाँहरू हुनुभयो।
एकदम। एकदम।
त्यो नेतृत्व गरिरहँदा एकातर्फ त्यसको सुन्दरता, त्यसको चाहिँ कस्तो होला भन्ने एउटा चाहिँ जिज्ञासाको बिचमा यो सबैले हेरिरहेको ठाउँमा पुग्ने अवसर, अर्कोतिर यसलाई स्थापित गर्ने, यसका नीति निर्माणका पक्ष लगायत विकास निर्माणका कुरा, जनतासँग जोडिएका कुरा, यी यावत कुरालाई सम्बोधन गर्दै अगाडि बढ्नुपर्ने अवस्था। समग्रमा मैले अलि अमूर्त तरिकाले तपाईँले उत्तर दिन पनि मिल्ने गरी समग्रमा अब कार्यकालको अन्तिमतर्फ आइरहँदा चुनाव पनि घोषणा भइसकेको छ।
हजुर।
अब कार्यकालको अन्तिम चरणमा हुँदा यो पहिलो कार्यकाल समग्रमा मूल्याङ्कन तपाईँले कसरी गर्नुभएको छ?
विशेष गरेर आज यो देवदह टेलिभिजनमा मलाई बोलाएर मेरो वार्डको विषयमा, नगरको विषयमा सोध्ने जुन तपाईँ माझ बसेर जनताका माझ लाने जुन सुवर्ण अवसर दिनुभयो त्यसको लागि चाहिँ तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यो अब सुरुको अवस्थामा निर्वाचित भइसकेपछि केही समय अधिकारहरूको विषयमा अब कानुन बन्ने प्रक्रियामा थिए, विविध विषयमा अलिअलि अन्यल भयो, पछि गएपछि एउटा ट्र्याक लियो अनि कामको सुरुवात गरियो र काम गर्ने सिलसिलामा मेरो वार्डको विषयमा समग्रमा गर्दाखेरि एउटा विकास निर्माणदेखि लिएर एउटा चाहिँ न्यायिक समितिको पाटो छुट्टै छ, मेलमिलाप छ। अब विभिन्न कोणबाट हेर्दाखेरि मैले चाहिँ मेरो वार्डको विषयमा कुरा गरिरहँदा अहिलेसम्म 20 वर्षमा नभएका विकास निर्माणका कामहरू यो चाहिँ 4 वर्षको पिरियडमा हामी गरेका छौँ। यो जनतालाई छरप्रष्टै, म झुट बोलेको होइन, फेरि एकदम छरपष्ट जनताहरूलाई यो कुरामा जनताहरू एकदम परिचित छन्, जानेका छन्, बुझेका।
ओके भने हुन त देशको राजनीति आजभन्दा 20 वर्ष अगाडि हेर्दाखेरि द्वन्द्व हुँदै र विकास विकास खोज्दै खोज्दै विभिन्न सहमतीय प्रयासहरू हुँदै असफल हुँदै संविधान सभाको निर्वाचन हुँदै अझ त्योभन्दा अगाडि आन्दोलन हुँदै आइरहँदा त्यो बेलाको विकास र यो एउटा हुन त अहिलेको व्यवस्थामा पनि धेरै कुराहरू छन्, यसका अन्तर्द्वन्द्वहरू छन्, सङ्घीयता खारेजीका मुद्दाहरू पनि उठिरहेका छन्, तपाईँहरूले गर्ने खर्चका कुराहरू छन्, तपाईँहरू जनप्रतिनिधिको रूपमा निर्वाचित हुँदै गर्दा त्यसको जिम्मेवारी कति हुने के हुने भन्ने आकलन नभएको एकातिर, त्यो आकलन नहुँदा नहुँदै तपाईँहरू त्यो जिम्मेवारीमा पुग्नुभयो।
छन्। हजुर।
त्यहाँ एडजस्ट हुन, ती विषयवस्तुसँग ट्याकल गर्दै अगाडि बढ्न, नीति निर्माणको तहमा आफूलाई चाहिँ दौडाउन, ती यावत कुराहरूको अप्ठ्यारो त तपाईँहरूमा रह्यो नै पक्कै पनि। तर यो स्थानीय तह नजिकै त छ, तर यसले र यो प्रदेश अनि यो सङ्घ, यो तीन थरी चाहिँ सरकारको गठनले गरिरहेको देशको सम्पत्तिको दोहन, तपाईँहरू पनि निर्वाचन हुँदा ठ्याक्कै यति तलब पाउने भन्ने त थिएन क्यारे, पछि तलबी मापदण्डमा गयो, कर्मचारीले जस्तै तलब पाउने, पढ्न लेख्न पनि नपढ्ने, एउटा खालि राजनीति गरेको भरमा आएर कर्मचारीको पनि टाउकोमा बसेर काम गर्ने, कतिपय ठाउँमा त कर्मचारी र जनप्रतिनिधि द्वन्द्व पनि भयो जनप्रतिनिधिबीच। अब यी यावत कुराहरू छन्। अब तपाईँले यत्रो लामो कार्यकालको जिम्मेवारी लिएर विकास निर्माणका कामदेखि सबै कुराहरू हिजोको 20 वर्षमा भन्दा यो 5 वर्ष लगभगमा हामीले गऱ्यौँ भनिरहँदा अब अलिकति यो बौद्धिक खालको पनि कुरा हो। तपाईँ त्यही संयन्त्रमा हुनुहुन्छ। मैले प्राय जिम्मेवार राजनीतिक दलकादेखि लिएर स्थानीय तहबाट आउने सबैलाई सोध्ने प्रश्न पनि हो यो। अब यही खालको जस्तो उदाहरणको लागि यो प्रश्न अलि लामो पनि होला, प्रश्न मात्रै भन्दा पनि यो विवेचना लामो होला। यहाँको कार्यालय भर्खर भर्खर अझ औपचारिक उद्घाटन भएको छैन, यद्यपि त्यहाँबाट काम सुरु चाहिँ भएको छ।
भएको छैन, भएको छ।
अब त्यहाँ गएर हेर्दा त्यो कार्यालयको निर्माण, त्यसको भव्यता, अब त्यो गर्व गर्ने विषय एकातर्फ, अर्कोतर्फ यस्तै वडा कार्यालयहरू 753वटा स्थानीय तह, अहिले त अझ स्थानीय तह बढ्ने भन्ने पनि कुरा सुनिराखिया छ र तिनमा भएका समग्र वडाहरूमा यसरी दोहन गर्दै, हुन त विकास निर्माणको कुरा यो चाहिँ भौतिक संरचना निर्माणको कुरा पनि होला र यसरी निर्माण भौतिक संरचनामा जाँदा, यसरी विकासतिर जाँदा स्थानीय तह चाहिँ अझ खास गरी वार्ड तह, नगरपालिका तह उत्पादनतिर कति जोडियो?
विशेष गरेर अब यो विषयमा एउटा चाहिँ संविधानमै अब वार्ड अलगै हुनुपर्ने होइन, नगरपालिका होइन, नगरपालिकामा 12वटा वार्ड छन्। 12वटा वार्ड गइसकेपछि नगरमा पहिलो कार्यपालिकापछि अब कुनै ठाउँमा भवन थिए, कुनै ठाउँमा थिएनन्, नभएको ठाउँमा भवन बनाउने भन्ने खालको एक खालको निर्णय भयो, कार्यपालिकाले निर्णय गर्यो। त्यही अनुरूप चाहिँ देवदहमा लगभग सबै भवनहरू बनिसकेको अवस्था छ। र एउटा कुरो चाहिँ के रहेछ भने वार्ड कार्यालय बनिसकेपछि वार्डका जनताहरू चाहिँ आफ्नै वार्डबाट चाहिँ आफ्ना सेवा सुविधा लिन पाउने र उहाँहरूलाई पनि एउटा चाहिँ खुसीको अनुभूति हुने, मेरो वार्ड कार्यालय त्यहाँ छ भन्ने खालको एउटा त्यो पनि हुने र संरचना बनाउने कुरामा कतिपय कुराहरू कस्तो राम्रो बनाएपछि धेरै टिक्छ भन्ने सोच पनि हुन पर्यो। हामीले कुनै काम गरिसकेपछि भर्खरै बनाएर 2-4 वर्षमै 5 वर्षमै भत्की किसिमको त्यस्तो बनाउनुभन्दा राम्रो बनाएर कमसेकम चाहिँ एउटा शताब्दी जाओस्, एउटा चाहिँ 50औँ वर्ष 100औँ वर्ष टिकोस्, त्यो खालको सोचले हामी बनायौँ। र विशेष गरेर अब वार्डका विकास निर्माणका कुराहरूमा हामी चाहिँ अब वार्ड कार्यालय हाम्रो नयाँ भवनमा हामी अब सरिसकेका छौँ, उद्घाटन गर्न सकिएको छैन। स्वास्थ्य चौकी पनि हाम्रो पूर्ण चाहिँ भइसकेको छ, अब त्यो उद्घाटनको तर्खरमा छ होइन। अब जस्तै अब केन्द्रबाट आफ्नो समन्वय, आफ्नो दौडधुपले, आफ्नो बलबुताले भ्याएसम्म केन्द्रमा गएर तपाईँको केन्द्रदेखि नै मैले चाहिँ 2 करोड विनियोजन गरेर शहीद दुर्गा तिवारी मार्ग चाहिँ बाटो अब पिच भइसकेको छ, अब त्यो पनि उद्घाटनको तर्खरमा छ। र चाहिँ प्रदेशसँग समन्वय गरेर तपाईँको बड्की बाँध हाम्रो चाहिँ 4 करोड लगानीको बड्की बाँध पनि तयार भएर किसानका घर घरमा, किसानको खेतीमा पानी पुग्ने वातावरण, सिँचाइको व्यवस्था बनाइएको छ वार्ड नम्बर 4 मा। र यसै गरी अब आफूलाई भाग्यमानी सम्झन्छु म गइसकेपछि मायादेवी खानेपानीको पनि कार्यक्रम सम्पन्न भएको छ, मेरो समन्वय छ। मायादेवी खानेपानीले अब प्रत्येक घर घरमा पानीको धारा पुगिसकेको छ। त्यो एउटा चाहिँ आफूलाई आफू गइसकेपछि आफ्नो कार्यकालमा यी कुराहरू भएको एउटा खानेपानीको समस्या, एउटा चाहिँ सिँचाइको समस्या होइन। अनि गएर तपाईँको हाम्रो यो कचराट नदी केरवानी जुन चाहिँ हाम्रो चाहिँ यो ज्यामिरी पुलभन्दा त्यो नदीलाई तटबन्धन गरेर त्यहाँबाट चाहिँ फेरि प्रदेशसँग समन्वय गरेर, सिँचाइ डिभिजनसँग समन्वय गरेर त्यो हाम्रो चाहिँ केरवानीदेखि तपाईँको वालसहित मजाले उहाँसम्म सिँचाइको चाहिँ योजना हामी घर घरमा पुर्याएका छौँ। अब यी विविध कुराहरू छन्, अब गर्दै गएका कुराहरू। अब त्यहाँ अर्को पाटो फेरि अब वाडाका चाहिँ सबै बाटाहरू लगभग ग्राभेल भइसकेका छन्। अनि तपाईँको चाहिँ पिच बाटाहरू अहिले समग्रमा गर्दाखेरि शहीद दुर्गा तिवारी मार्ग एउटा भयो, एउटा धग्दै रोडदेखि विजयपुर हुँदै भवानीपुर पुग्ने बाटो पनि अब कालोपत्र भएको छ। र त्यसमा पनि अलिकति चाहिँ भवानीपुर पुग्ने ठाउँमा चाहिँ गोल्डन टेम्पल अगाडि थोरै छुटेको छ। यो अहिले चाहिँ आर्थिक वर्षमै यही हिउँदी बजेटबाटै 15 लाख विनियोजन भएर त्यो कार्य अगाडि बढेको छ। सायद चाहिँ यो महिना यो चैतभित्रै हामी त्यसलाई चाहिँ पुरा गर्नेछौँ। अनि अर्को हाम्रो चाहिँ पिपरैयादेखि तर देवीदमार जाने बाटोमा अहिले हामी चाहिँ प्रदेशसँग साझेदारी उसमा प्रदेशले 25 लाख र चाहिँ नगरबाट 25 लाख गरेर त्यो बाटो 50 लाख हामी विनियोजन गरेर त्यो बाटो पनि अगाडि बढ्ने तर्खरमा छ। र विविध कुराहरू वार्डमा गर्ने कुराहरू वार्डसँग स्या हुन त हो, हामी चाहिँ एकदम तल्लो लेभलमा, तल्लो स्तरमा हामी जहाँ पनि प्रत्येक घरमा टच भएर हामी हिँडिरहेका छौँ। अब हामी बाटोमा हिँड्दैछौँ भने पब्लिकले यसरी हाई हेलो गरेर हामीलाई नजिकबाट निहालेको हुन्छ र काम गर्ने सिलसिलामा पनि अब त्यति दुःख मलाई लागेन, किन भन्दा अब त्यहीँ जन्मियो त्यहीँ हुर्कियो होइन। अब त्यहाँको स्थलगत अनि त्यही अनुसारले आफ्नो चाहिँ एउटा सबैको सहकार्य। अब तपाईँको 11 टोल विकास संस्थाहरू छ होइन, आमा समूहहरू छ, 3टा आमा समूहहरू छ। तपाईँको चाहिँ मैले चाहिँ समन्वय गरेर विकास निर्माण समन्वयकारी भूमिका गरेर चाहिँ जस्तै सोइया स्वावलम्बी संस्था, यी समाजका संस्थाहरू, युगीन साहित्य समाज, यी समाजका यी उज्यालो लालटिन प्रतिष्ठान होइन, अनि तपाईँको लियो क्लब, लायन्स होइन, जेसिस होइन, यी सबैसँग मैले समन्वयकारी भूमिका निभाएर उहाँहरूको पनि त्यहाँ त्यो संस्थाहरूमा कस्तो हुँदो रहेछ भने कुनै पनि पार्टीको मान्छे हुँदो रहेछ, त्यहाँ सबै पार्टीका मिक्स भएर एउटा त्यसबाट चाहिँ एउटा छुट्टै निचोड निक्लिरहेको हुन्छ। उहाँहरूसँग पनि मैले समन्वय गरिरहेको हुन्छु यो विकास निर्माणदेखि लिएर हरेक कुरामा, र उहाँहरूसँग समन्वय गरेर कुनै कार्यक्रम पनि उज्यालो लालटिनसँग गरिरहेको हुन्छु मैले होइन। यी विविध कुराहरूमा काम गर्दै जाँदा सिक्दै जाने हो, सिक्दै जाने हो। र चाहिँ तपाईँको चाहिँ मैले फेरि यी संस्थाहरूलाई पनि उहाँहरू चाहिँ संस्थाहरूलाई मैले कार्यक्रम गर्नको लागि जस्तै तपाईँलाई मैले भने युगिन, Ujyaalo, Lions Club, Devdah, Jaycees, Leo Club, Janjagran Yuva Club, Magar Samaj होइन, सौया स्वावलम्बी संस्था, महिला जागरण, थारू सृष्टि होइन, आमा समूहहरू, चौतारी आमा समूह, सृजनशील, अनि गएर चाहिँ चौतारी सृजनशील, अब यी 3टा आमा समूहहरू छन्। यी सबैसँग मैले सबैलाई चाहिँ एउटा मान्छे कस्तो हुन्छ भने सबै सामाजिक हो, सामाजिक कार्यकै लागि उहाँहरू अगाडि बढेको, उहाँहरू अगाडि बढ्नको लागि एउटा आर्थिक पाटो चाहिन्छ, तर मैले सबैलाई आफूले यता सक्दो आर्थिक पाटोमा नि उहाँहरूसँग
जस वडाको बजेटबाट तपाईँले कसरी सामाजिक सङ्घ संस्थाहरूलाई पनि गरेर विकास निर्माणका कुराहरू यहाँसम्म भए।
वडा गरेर भएको छ।
मैले यहाँलाई रोकेँ, त्यो अरू पनि हामी फेरि सुन्छौँ, अगाडि सुन्छौँ।
र
किन रोकेँ भन्दा यो अघि यहाँले धक्दै रोडबाट विजयपुरसम्मको सडकको बारेमा पनि कुरा गर्नुभयो, अनि मैले दुई तिनवटा कुरा चाहिँ यहाँ सोध्नुपर्ने हुन्छ। एउटा कुरा के सोध्छु भन्दा मैले बाहिर सुनेको कुरा सोध्न पऱ्यो नि, जनप्रतिनिधिहरू खाजाको सवालमादेखि लिएर हरेक कुरामा समेत झगडा गर्ने प्रवृत्ति छ अरे, चाहे वडाको बैठकमा होस् चाहे नगरपालिकाको बैठकमा होस्, त्यो देवदहको मात्रै सन्दर्भमा भनेको होइन है मैले, यो समग्रमा अलिकति चाहिँ मितव्ययिता अपनाउने कुरा, अपनाएर पनि हुने कुरा लगायतका विविध विषयमा केही कमजोरीहरू देखिएका कुरा, अलि बढी चाहिँ शौकिन बन्न थालेका कुरा यी देखिरहेछन् एकातर्फ। अहिले म सडकको प्रसङ्गमा पछि जोडिन्छु। तपाईँको वडामा चाहिँ यस्तो खालको समस्या छ कि छैन? हामी चाहिँ मिटिङ बस्न आउँदा हामीलाई चाहिँ फलानु खाजा चाहिन्छ वा चाहिँ यो चाहिन्छ भन्ने खालको त्यो खालको रस्साकसी हुन्छ कहिले?
ना त्यस्तो मैले चाहिँ वार्डमा पनि देखिनँ, नगरमा पनि देखिनँ।
मैले यो देवदह नगरको भित्रको कुरा पनि होइन, यो रूपन्देहीको पनि कुरा होइन, यो अन्तैको कुरा यहाँ सामान्यीकरण गरेर सोधेँ।
नै त्यस्तो छैन, त्यस्तो छैन।
सौहार्द रूपमा
सौहार्द रूपमा त्यस्तो चाहिँ यो भन्ने चाहिँ छैन। एउटा चाहिँ हामी वार्डको बैठक राखिसकेपछि हामी वार्डको आफ्नो के के कामका एजेन्डामै हामी केन्द्रित हुन्छौँ। खाना त अब घरैबाट खाएर आइन्छ, अब चिया खाने कुरा, अब भोक लागेको बेला नास्ता खाने कुरा त ती सामान्य कुराहरू भए, जस्तो चाहिँ घर बन्छ त्यस्तै खाने हो होइन, स्पेसल होइन।
पक्कै पनि। अब यो भइहाल्यो। धक्दै रोडबाट यता विजयपुर जाने बाटोको सन्दर्भमा आउँदा मैले धक्दै रोड हुँदै 6 नम्बरदेखि खैरेनीसम्मको रोडतिर थोरै चाहिँ हामी कुराकानी गरौँ भनेर। तपाईँको वडामा पनि यो सडक खण्ड धेरै नै पर्छ।
एकदम एकदम।
मलाई लागिरहेको चिन्ता, मैले यो विषयमा केही आवाज विभिन्न माध्यमबाट उठाउने कोसिस पनि गरेको हो। भइदियो के भन्दा आजभन्दा 2 वर्ष अगाडि 1 वर्गफिटको हिसाबमा खाल्टो परेको सडक एउटा वर्षा दुईटा वर्षा कटेर अहिले आइरहँदा त्यसको वर्गफिट 5-7 पुगेको अवस्था देखिएको छ बाटोमा। यो नियमन हुन त यसको नियमनकारी निकाय अर्कै पनि होला, तर तपाईँ हामी स्थानीय त जनताको सबैभन्दा नजिकको त, फेरि त्यही बाटो भएर जति बेला पनि हिँड्नु, जनप्रतिनिधि पनि हिँड्नुपर्ने, जनता पनि हिँड्नुपर्ने, त्यसको जोखिम सबैलाई हुने, यसलाई नियमन गर्न अलिकति चाहिँ मर्मत सम्भार खर्च छुट्याउने बारे तपाईँहरूले कहिले सोच्नु भएन कि सोच्न नमिल्ने भएर हो कि वा नीतिगत अप्ठ्यारा छन् के छ?
होइन, यसमा सोच्न नमिल्ने भएर नि होइन, नीतिगत अप्ठ्याराहरू पनि छैनन्। अब यस्तो हुन्छ कि अब कस्तो छ भने यो वार्डसँग तपाईँको तलतिरको वार्ड 5 नम्बर, 4 नम्बर, 3 नम्बर होइन, अनि गएर 2 नम्बर, 1 नम्बर हुँदै 11, 12 यो रोडलाई चाहिँ सबैले चाहिँ छोएको अवस्था हो होइन। र पहिलो कुरो त के छ भने यो वार्डको यो बाटाको लागि अहिले केन्द्रबाट 35 लाख 45 लाख रुपियाँ तपाईँको चाहिँ मर्मत सम्भार भनेर छुटिएको छ। मैले चाहिँ यो कुरो जानकारी पाएको छु होइन।
होइन, मैले यहीँनिर के रोकेँ भन्दा केन्द्रबाट 45 लाख अहिले छुट्टिएको छ, 45 लाख। मेरो फेरि मान्यता के चाहिँ मान्यता थियो भन्दा त्यसमा तपाईँले यस नो क्वेसन नै दिनुपर्ने कुरा पनि होइन। तपाईँसँग एउटा जनप्रतिनिधि भएको कारणले आम नागरिकले पनि राखेको जिज्ञासा हो यो।
एकदम एकदम एकदम।
मेरो एक वर्गफिटको खाल्डो पूर्ण 1000 पनि नलाग्ने अवस्था 2 वर्ष ढिलाइ गर्नाले, यो केन्द्रबाट 45 लाख पार्ने चक्कर लगाएर 2 वर्ष ढिलाइ गर्नाले चाहिँ यो 1000 पनि नलाग्ने ठाउँलाई अब हामीलाई 5-10 हजारले पनि नपुग्ने भयो कि यही एउटा खाल्टोलाई 20,000 लाग्नेमा पुग्यो। कमसेकम यसको नियमन स्थानीय तहले गरेर सानोतिनो बजेट रकम जति आफ्नो वार्डमा पर्छ त्यसरी नीति बनाउन सकिन्न र भने।
एउटा कुरो चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ मैले के भन्छु, सबैको सोचको कुरा हो कि सर। के भन्छु भने जस्तै अब मेरो वार्डमा त्यस्तो खाल्टा छ भने मैले चाहिँ कसरी हुन्छ समन्वय गरेर मेरो वार्डभित्र पर्नेलाई चाहिँ मैले गर्छु, मैले गरी पनि रहेको छु होइन। अब कतिपय ठाउँमा तपाईँको चाहिँ बाटोमा खाल्टो परेको छ, अब खाल्टो पर्दा पर्दै पिच बाटो खाल्टो पऱ्यो, मैले चाहिँ सिमेन्टको बोरा किनेर पनि मैले चाहिँ त्यहाँ चाहिँ यो पुर्नुहोस् र यसलाई चाहिँ अलिकति गिटी बालुवा राखेर यसलाई उ गर्नुहोस् मैले भने। त्यो अब सबभन्दा ठुलो कुरो चाहिँ जनप्रतिनिधिलाई मात्रै दोष दिनुभन्दा पनि पब्लिक पनि त्यसमा चाहिँ हातेमालो गऱ्यो भने अझ राम्रो हुन्छ। यहाँ कस्तो छ भने जनप्रतिनिधि हो, उसैको जिम्मा हो, उसलाई नजिकबाट बोलाएर यहाँ यस्तो भएको छ, यसलाई यसरी गरौँ यसरी गरौँ न, हाम्रो पनि सहयोग समन्वय रहन्छ। तपाईँले चाहिँ कसरी चाहिँ बरु व्यवस्थापन मिलाइदिनुहोस्, खोलाबाट गिटी ल्याउने कसरी हो के हो, त्यो खालको चाहिँ कोर्डिनेसन यहाँ नभएको मैले बुझ्छु है, नभएको नत्र चाहिँ यो खाल्टा खुल्टी पूर्ण मैले चाहिँ ठुलो समस्या मेरो लागि मैले देख्दिनँ, मेरो लागि मैले देख्दिनँ।
तपाईँको त फेरि यो वडा पनि जात्रै खोलासँग पनि नजोडिएको, धेरै चाहिँ दौलतवाला वडा पनि नभएको, आर्थिक स्रोत धेरै छैन भनेर पनि भन्नुहुन्छ। फेरि ठुला ठुला आयोजनाहरू केन्द्र प्रदेश कहाँ कहाँबाट पनि पारे भन्नुहुन्छ। तपाईँको चाहिँ राजनीतिक पहुँच अलि बढी नै हो यी योजनाहरू पारेको सन्दर्भमा सन्दर्भगत प्रश्न।
यस्तो हो कि अब कसैसँग राजनीतिक पहुँच भन्दा पनि अब आफ्नो पार्टी सरकारमा हुँदाखेरि त्यहाँ गरिने आफ्नो तल्लो लेभलको कार्यकर्ता, तल्लो लेभलको जनप्रतिनिधि, जनतासँग त हामी बढी टच भएका हुन्छौँ। माथिको सर्दै नेताहरू माथि हुनुहुन्छ, प्रदेशको प्रदेशको हुनुहुन्छ, तर चाहिँ हामीले गर्ने समन्वयकारी हो, जाने धाउने लौ न त्यहाँ धेरै ठुलो समस्या छ भन्ने उहाँहरूसँग एकचोटि दुईचोटि चारचोटि म चाहिँ यो बजेटको लागि म 17 पटक म काठमाडौँ गएको छु कि त्यो सही दुर्गा तिवारी मार्गको लागि 17 पटक म काठमाडौँ गएको छु, तब गएर चाहिँ त्यहाँ चाहिँ बजेट विनियोजन भयो। किन भन्दाखेरि अब मेरा जस्ता आवश्यकता त सबैका छन् नि त, त्यो कारणले गर्दाखेरि अब पहुँचभन्दा पनि अब त्यो
एउटा चाहिँ प्रयास मेहनत यो भनौँ र केही पहुँच पनि होला, त्यो छैन भन्नुपर्ने आवश्यकता पनि छैन।
प्रयत्न मेहनत त्यही दियौँ। हो छैन छैन
तपाईँ एउटा राजनीतिक पृष्ठभूमिबाट चुनावी मैदानमा गएर जितेर आएको मान्छे हो, खुलेआम राजनीति गर्ने अधिकार पनि तपाईँलाई छ।
एकदम
यद्यपि जनप्रतिनिधि भइसकेपछि अझ बढी तपाईँ जनताका मुद्दामा केन्द्रित हुनुपर्ने अवस्था हो। तपाईँले अघि बजेट विनियोजनको सन्दर्भमा विभिन्न सामाजिक सङ्घ संस्थालाई बजेट विनियोजन गर्नेदेखि कुराहरू गर्नुभयो। त्यो बजेट विनियोजन गरिसकेपछि त्यसको प्रयोग र उपलब्धिको चाहिँ विषयमा यहाँले गर्ने अनुगमन एउटा कुरा, सँगै यहाँले लगभग सुरुवातदेखि नै विभिन्न सङ्घ संस्थाहरूसँग कोअर्डिनेट गरेर विभिन्न खाले तालिमहरू आयोजना गर्नुभएको छ। वाडेहरूले धेरैले गरेका छन्। वार्ड स्तरमा पनि यहाँले धेरै खालका त्यस्ता तालिमहरूको सेक्युरिटी गार्ड तालिम लगायत कुक तालिम अनि यो दुग्ध परिकार सम्बन्धी तालिम लगायत यावत तालिमहरू, अरू अभिमुखीकरण तालिमका कुराहरू लगायत यावत कुराहरू गर्नुभएको छ।
कुक तालिम, दुधको परिकार,
तालिमको आयोजना गर्नु एक किसिमले चाहिँ तपाईँलाई प्राप्त हुने बजेटलाई उत्पादनमुखी बनाउने सन्दर्भमा तपाईँले प्रयत्न गर्नु हो, तर साँच्चीकै त्यो कतिको उत्पादनमुखी भयो भनेर चाहिँ समीक्षात्मक दृष्टिकोणले यहाँ मेरो यो कार्ययोजना कस्तो रह्यो भन्दाखेरि तपाईँले भन्नुपर्छ नि त, कतिको उपलब्धिमूलक रह्यो।
एकदम डेफिनेटली मैले चाहिँ यसमा तपाईँसँग जे छ छर्लङ्ग भन्छु कि अब यहाँ के कस्तो भयो भने तालिमका लागि तालिम मात्रै पनि भयो, त्यो पनि म स्वीकार्छु। किन भन्दाखेरि जे हो त्यो बोल्नुपर्छ। अब मैले चाहिँ सुरुमा पहिलो वर्ष मैले कुक तालिम लिएर आएँ, देवदह तपाईँको चाहिँ निर्वाचित भइसकेपछि पहिलो कुक तालिम ल्याउने अब सिप विकास तालिम केन्द्रसँग समन्वय गरेर वार्डबाट पैसा विनियोजन गरेर म जब हाम्रो वार्ड कार्यालय थियो 2 नम्बरमा थियो, 2मा थियो, संयुक्त थियो, 1 2 3 4 जना 4को वाडाका सबै चाहिँ लाई अमेट्ने गरी 55 जनाको हामीले चाहिँ कुक तालिम चाहिँ त्यही वार्ड कार्यालय भवनमै हल थियो, त्यही नै हामीले चाहिँ सञ्चालन गरियो।
2 नम्बरमा संयुक्त थियो त्यो बेला, 1 2 3 4 4।
सञ्चालन गरेपछि त्यो एकदम आवश्यक तालिम थियो, यसले चाहिँ केही न केही चाहिँ फड्को मार्छ भन्ने मैले सोचेँ। सोचेपछि कुक तालिमबाट लगभग 55 जनाबाट 15 जना चाहिँ मैले काम 5-7 जनाले यहाँ होटल गरेको मैले पाएँ। सानो तिनो खाजा घरदेखि ठुलै चाहिँ राम्रो खालको गरेको मैले त्यो देखेँ। 15 जना जति विदेश गएको, त्यसले डकुमेन्ट्सको अरू चाहिँ मसँग मेरो वार्डमा भएको समग्र मैले चाहिँ उ गर्दाखेरि त्यसबाट चाहिँ कमसेकम केही न केही बेनिफिट त्यो तालिमबाट भयो।
55 जनामा तपाईँले हिसाब गरेकै गर्दाखेरि 15 र 5 7 गर्दा 22 भनेको त लगभग 50% हाराहारीमा।
अनि अब कस्तो हुन्छ भने हामी तालिम दिएपछि अब त्यो तालिम गरिसकेको व्यक्तिलाई समन्वय गर्ने, टच गर्ने होइन। सिक्युरिटी गार्ड तालिमतिर सिक्युरिटी गार्ड तालिम दियो, सिक्युरिटी गार्ड तालिम पनि अब त 55 जनालाई दियो, वार्ड नम्बर 4मै दिएको थिएँ र सबै वार्डका र विशेष गरेर 4, 5, 6, 7, 1, 2, 3 का यो 9 र 10 बाहेक अरू सबै वार्डका आउनु भएको थियो होइन। त्यो तपाईँको चाहिँ त्यसमा चाहिँ 390 घन्टाको तालिम थियो त्यो पनि। अनि त्यसमा तपाईँको चाहिँ कतिपय नेपाल आर्मीमा जानुभयो, कतिपय नेपाल पुलिसमा जानुभयो, कतिपय यहाँ सिक्युरिटी गार्डमा अहिले जागिरत हुनुहुन्छ। भेट हुँदाखेरि सर नमस्कार म यहाँ छु भनेर भन्नुहुन्छ, खुसी लाग्छ त्यसो काम गर्दाखेरि। अनि कतिपय चाहिँ विदेश जानुभएको छ। यसैमा पनि अब त्यसबाट चाहिँ 55बाट चाहिँ 25-30 जना चाहिँ त्यसमा कमआउट गर्नुभएको छ। विशेष गरेर अलिकति बेनिफिट नभएको चाहिँ जस्तै हामीले सिलाइ कटाइ गर्छौँ, अचार तालिम गर्छौँ होइन। यी समय चाहिँ त्यो के हुन्छ भने गऱ्यो, प्रमाणपत्र लियो अनि त्यसलाई चाहिँ अगाडि चाहिँ नबढाउने। अब एक त अब हामी पनि अब सधैँ टोकिरहन त सक्दैनौँ भन्ने हो, तपाईँहरूले एउटा अवसर खोज्नुहोस्, ऊ गरौँ होइन, पछि हामीले चाहिँ केही कतैबाट केही गर्न सकियो भने गरौँला भन्ने हो कि होइन। अब यहाँ कस्तो छ भने अब अलिकति अब पब्लिकको सेन्टिमेन्टल पनि अहिले अलिकति कि खुलेर टक्क यसो हो, यो गर्ने हो, तपाईँहरूले हामीलाई यसरी दिनुपर्छ भने पब्लिक जनताबाट पनि त्यो खालको चाहिँ जुन चाहिँ हाम्रो चाहिँ सिप सिकिरहन् उहाँहरूबाट पनि आउनु पऱ्यो होइन। अब तालिम त हाम्रो देवदामा भन्नुहुन्छ भने त धेरै तालिम भए। अनि फेरि यसमा फेरि दुधको परिकारको तालिममा पनि जस्तै 20 जनाले तालिम दिएका थिए, त्यसमा 4-5 जना चाहिँ अब चाहिँ व्यवसाय बनेका छन् है, त्यो चाहिँ खुसी लाग्छ।
यसमा त्यो पनि उपलब्धि त भयो। अब तालिमको विषयमा कुरा गर्दा महिला, जनजाति लगायत विभिन्न विषयमा संविधानले नै सुरक्षा ग्यारेन्टी गरेको र बजेटमा पनि ती शीर्षकहरूमा विभिन्न तरिकाले त्यहाँ त्यसका व्यवस्थाहरू छन्। अब उपादेयता त्यसको कति होला, उपलब्धि कति होला भन्ने विषयको मूल्याङ्कन अर्को पाटो भयो। अब देवदहमा यो 5 वर्षको अवधिमा महिला सशक्तिकरण लगायतका कानुनी परामर्शदेखि यावत चाहिँ कार्यक्रमहरू भए, ती कार्यक्रमको उपादेयताको बारेमा सम्बन्धित निकायले पक्कै पनि मूल्याङ्कन गरेकै होला र आगामी दिनमा ती कार्ययोजना बनाउने सन्दर्भमा त्यसलाई चाहिँ समेट्दै अगाडि बढ्दै यहाँसम्म आउनुभयो होला।
हजुर हजुर हो।
अब त अन्तिम कार्यकालमा पनि हुनुहुन्छ, तर नगरपालिकामा दीपक चाहिँ बडो कडा वडा अध्यक्ष हो भनेर सुनिन्छ के? तपाईँले अलि चाहिँ बैठक सैठकमा पनि गडाङगुडुङ बोल्ने, थर्काउने गर्ने भनेर त्यस्तो खालको छाप छ। दीपकजी चाहिँ एकदम कडा वडा अध्यक्ष हो भन्ने छाप छ, त्यो हामीले पनि सुनेका छौँ। तपाईँ किन त्यति धेरै कडा भएको? 12 जना वडा अध्यक्ष हुनुहुन्छ, तपाईँ त्यति कडा हुनुपर्ने कारण के हो?
एउटा कुरो के रहेछ भने कि अब खरो बोल्ने बानी छ, खरो बोल्ने बानी छ र चाहिँ सकेसम्म चाहिँ राइट कुरा लिएर आउने र मिटिङमा राइट कुरा राख्ने र राइट कुरालाई पारित गरेर लिएर जाने, मेरो चाहिँ त्यो खालको स्वभाव छ। र सकेसम्म चाहिँ गलत चाहिँ नगर्ने होइन। एउटा चाहिँ हामी त्यहाँ गएको भनेको एउटा विकास निर्माण, जनताका समस्या सुन्न, त्यो सबैको 12 वार्डको समस्या सुन्ने थलो भनेको कार्यपालिका हो। आफ्ना वार्डका समस्या लिएर गइन्छ, त्यहाँ विविध समस्याहरू हुन्छ। आफ्नो वार्डको समस्या लाँदाखेरि त त्यहाँ त टेबल ठोकेर कुरा गर्नु पऱ्यो नि त।
बजेट पनि विनियोजन गर्न पर्यो। भोलि हामी जनताले आश गरेका छन् हामीसँग।
भनेपछि अलिक कडा रूपमा प्रस्तुत नहुने हो भने बजेट विनियोजन गर्ने योजना पार्ने सन्दर्भमा पनि पछाडि परिन्छ कि भन्ने खालको चाहिँ माहौल हो।
होइन त्यो होइन होइन
यो बोल्नेको पिठो बिक्छ भन्ने चाहिँ यहाँ पनि लागु हुन्छ हो।
त्यस्तो त हुँदैन, तर त्यस्तो त होइन, अब मान्छेको शैली नै हो अलिकति कडक बोल्न मलाई।
पक्कै पनि। अब ठिक छ, हामी साङ्गोपाङ्गो तपाईँको जिम्मेवारीभित्रको एउटा पक्ष, एउटा अध्यक्षको रूपमा केही कुराहरू, सामान्य कुराहरू गरौँ, केही मात्रै विषयमा। यहाँ चाहिँ नगर खेलकुद विकास समितिको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर।
सम्भवतः यो खेलकुद विकास समिति गठन गरिरहँदा नगरभित्र विद्यमान खेलकुद वा चाहिँ यहाँका बच्चाहरूले, खेलाडीहरूले जानेको खेलकुदलाई अगाडि बढाउने वा चाहिँ राज्यले चाहिँ लिएका खेलकुदका नीतिहरूलाई सहयोग गर्ने, खेलाडी उत्पादन गर्ने, खेलकुदका गतिविधि सञ्चालन गर्ने, यिनै सम्भवतः यसको उद्देश्य हुनुपर्छ। तपाईँहरूले एकपटक नगर खेलकुदको कार्यक्रम गरेको मलाई सम्झना छ, अर्को पटक पनि सामान्य रूपमा भयो कि एकैपटक मात्र गर्नुभयो?
अब कस्तो भयो भने सुरुमा हामी निर्वाचित भएर गइसकेपछि अब त्यो कार्यविधि हामी कहाँ थिएन। त्यति बेला चाहिँ नगरले नै एउटा खेल गराएन, मेयर कप भयो।
मेयर कप हो।
अनि त्यसपछि चाहिँ हामीले चाहिँ अब यो नगर खेलकुद विकास समिति बनाउनुपर्छ भनेर हामी कार्यविधि खोजीमा रह्यौँ र कार्यविधि लिएर आएर नगर कार्यपालिकाबाट पास गऱ्यौँ। अब जस्तै कार्यपालिकाबाट चाहिँ अब संयोजक भनेर मलाई तोकियो, तर कार्यविधि बनेको थिएन।
ए
हेर्नुहोस् है, त्यो एक वर्ष चाहिँ म संयोजक, अब संयोजक चाहिँ पहिल्यै मलाई तोकिएको थिए साथीहरूले, तर कार्यविधि बनेको थिएन, आधिकारिक भइरहेको थिएन। अनि तपाईँको चाहिँ त्यो वर्ष जस्तै 2 वर्ष त त्यत्तिकै गयो के अरे, अनि त्यसपछि दोस्रो तेस्रो वर्षमा आएर बल्ल चाहिँ कार्यविधि बन्यो। बनेपछि म संयोजक भएँ। म संयोजक भइसकेपछि अब तपाईँको चाहिँ फर्स्ट नगर मेयर कप बनाइयो। त्यहाँबाट चाहिँ तपाईँको उपप्रमुख
भलिबल
भलिबल अन्तर्विद्यालय महिला भलिबल प्रतियोगिता बनाइयो। अनि त्यहाँबाट तपाईँको सित्रियो कराते गरियो। अनि गएर हाम्रो चाहिँ 11-12 चाहिँ का तलतिर हाम्रो साथीहरू बढी चाहिँ कुस्तीमा चाहिँ बढी चाहिँ उहाँहरूको कुस्ती यहाँ ल्याउनुपर्छ भनेर कुस्ती पनि गराइयो। त्यो कुस्ती गराइसकेपछि अब एक खालको हामीले चाहिँ खेलकुदमा चाहिँ अलिकति फड्को मार्ने खालको सोच बनाएका थियौँ। जस्तै अब तपाईँको चाहिँ यो क्रिकेटको एउटा चाहिँ अब हामी नगरमा सल्लाह पनि गऱ्यौँ। अनि हाम्रो क्रिकेटको खेलाडी भइरहेको हुनुहुन्छ, उहाँलाई पनि भेट्यौँ। कमसेकम तपाईँले चाहिँ हप्ता हप्तामा आएर यहाँ कोच दिनु पऱ्यो। हाम्रो नाम के अलिकति कन्फ्युज भयो नाम, हाम्रो बोलर हुनुहुन्थ्यो उहाँ, त्यहाँबाट उहाँसँग समन्वय गरेर यो काम गर्ने र हप्ता हप्तामा तपाईँले कोचिङ दिने र यसरी गर्ने भनेर चाहिँ उहाँसँग भेट पनि गरियो। तर त्यसको लगतै चाहिँ हामीलाई अब हामी मात्रै नभएर पुरा विश्व नै एउटले कोभिडले थलथलायो। त्यसपछि चाहिँ ती सबै कुराहरू हाम्रा जुन सोच थिए, सपना थिए, कोभिडले गर्दाखेरि हामी अब त्यति कुनै भएन।
खेलकुदका गतिविधि पनि त्यति केही
अहिलेसम्म पनि हामी त्यो त्यसपछि अब त्यो वर्ष कोभिड भएपछि अब राज्यले अब हामीले गर्ने कुरो भएन, तर चाहिँ केही भाइहरूले फुटबल गराए, त्यसमा पनि हाम्रो सहयोग रह्यो। गत वर्ष धेरै ठाउँमा अब हामी यही 5 नम्बर वार्डमा भयो, 1 नम्बर वार्डमा भयो, अनि गएर चाहिँ तपाईँको प्रत्येक वार्डमा पनि यसरी गर्न थालेका। अब चाहिँ शहीद दुर्गा
जस खेलकुदको विकासमा यो समिति चाहिँ दत्तचित्त छ। आफूले आयोजना गरे पनि नगरे, यहाँ मैले सम्झना गर्छु, यहाँहरूले मेयर कप यो प्रथम पटक यसको चाहिँ नगर खेलकुद सप्ताह सायद त्यो कार्यक्रम गरिरहँदा, सप्ताह थियो कि मेयर कप थियो के थियो, यो कार्यक्रम गरिरहँदा मैले यहाँलाई अनौपचारिक सन्दर्भमा भनेको सम्झना मैले अहिले सम्झेँ।
दत्तचित्त छ।
कार्यक्रम वार्षिक रूपमा यो कर्मकाण्ड तरिकाले कार्यक्रम गर्नुभन्दा हरेक विधाहरू विभिन्न नाम उपनाममा कार्यक्रम त गर्ने, बडो भागदौडमाथि कार्यक्रमहरू आयोजना हुने, दुई चार खेलाडी आउँछन्, दुई चार टिम आउँछन्, खेल्छन्, टुङ्गिन्छ, सकिन्छ। यसले यहाँको खेललाई उत्पादनमुखी, खेलाडी उत्पादनमुखी भन्दा पनि यो कर्मकाण्ड भयो, यसलाई चाहिँ योजनाबद्ध तरिकाले चाहिँ बरु कुन कुन खेलमा लगानी गर्न सकिन्छ, यो वर्ष यो 5 वर्षलाई एउटा खेललाई मात्रै प्रायोरिटी दिउँ, त्यसरी बनाउनु पाए कसो हुन्थ्यो भनेर हामीले सायद अनौपचारिक संवाद गरेको मैले सम्झिरहेको छु। र त्यो गर्दा पनि फेरि पछिल्लो समय त कोरोनाले गर्दा यसका विविध खेल गतिविधिहरू अगाडि बढेका भएनन्। भनेपछि अब अलिकति राजनीतिक रूपमा केही कुराकानी गर्नुपर्ने बेला भएको छ। हुन त जनप्रतिनिधिसँग राजनीतिक कुराकानी नगर्नुपर्ने, तर जति कुरा गरे पनि जनप्रतिनिधि हुनको लागि पनि टेक्नुपर्ने चढ्नुपर्ने भुइँ राजनीतिकै भएको कारणले गर्दा र देवदह नगरपालिकामा नेकपा एमालेको अत्याधिक जनप्रतिनिधिहरूको सङ्ख्या अनि नेपाली काङ्ग्रेसको मेयर, एमालेका उपमेयर लगायत वडाध्यक्षहरू 3 जना छोडेर अरू सबै एमालेका 3 जना छोडेर है, अनि सदस्यहरूमा पनि सबैमा चाहिँ एमाले।
हजुर हजुर।
अनि काम गर्ने क्रममा पार्टीगत रस्साकसी कतिको भयो नगरपालिकामा यो कार्यकालमा?
नै एउटा कुरो के छ भने, कस्तो भने कि हाम्रो देवदह नगरपालिकामा एउटा राम्रो कुरा के छ भने हामी जितेर गइसकेपछि अब हिजो पार्टीको क्याडर हो, पार्टीको क्याडर भइसकेपछि जितेर गइसकेपछि हामी साझा हो। त्यो अनुपातले अब चाहिँ अब नेपाली काङ्ग्रेसका साथीहरू पनि त्यहाँ कार्यपालिकामा 4 जना हुनुहुन्छ, मेयर अनि अरू 3 जना वडा अध्यक्ष। अब हामी कार्यपालिकामा अब हामी 18 जना छौँ, उहाँहरू 4 जना छौँ होइन। अब उहाँहरूको सोच पनि विकास निर्माणै, जनताका सेवा सुविधा, जनताहरूलाई कुन हिसाबले उ गर्ने दृष्टिकोण त्यही नै हो। त्यस कारणले चाहिँ हाम्रो चाहिँ त्यस्तो राजनीतिक हिसाबले रस्साकसी त्यस्तो खालको भएन। त्यसलाई पनि अब कुनै बेला अब कतिपय कुराहरूमा हुन्छन्, भए पनि त्यसलाई चाहिँ एउटा समन्वयकारी भूमिकाले त्यसलाई चाहिँ समस्या हल गरिएको छ।
अहिलेसम्म आउँदा त्यस्तो चाहिँ अवस्था
त्यस्तो खालको किन भन्दाखेरि अब कतिपय नगरहरूमा ती कुराहरू देखिएका छन्, बाहिरै चाहिँ अब तपाईँ छरपष्टै देखिएको छ,
नगरको प्रमुख र उपप्रमुख सञ्चार माध्यममा गएर झगडा गरेको त हामीले विभिन्न ठाउँको देखाएका छौँ
तर चाहिँ हाम्रोमा त्यो खालको छैन। अब हामीले पनि उहाँसँग बस्दाखेरि उहाँहरूसँग कुरा गर्दाखेरि एउटा कुरा चाहिँ कहाँनिर कुरो कस्तो हुँदो रहेछ, अब कसैले सुनेन भने नै त्यो झगडा हुने हो।
होइन। यस्तो पनि त छ। समस्या के छ भन्दा तपाईँ एउटा दल विशेषको चुनावी टिकट लिएर जनप्रतिनिधि बन्नुभएको मान्छे, अर्को दलको पनि त्यसरी नै बनेको मान्छे, दलगत विचारधाराहरू पनि हुन्छन् र विकास निर्माणका क्रमदेखि लिएर यहाँको शिक्षा, स्वास्थ्य लगायतका विभिन्न कुराहरूमा चाहिँ गर्नुपर्ने विभिन्न कामहरू आइलाग्छन्। ती गर्ने क्रममा तपाईँलाई पनि थाहा छ। त्यो महत्त्वको आधारमा पार्टीले दिएका निर्देशनहरू मान्नुपर्ने पनि स्थिति होला, पार्टीले दिएको सीमाभित्र रहनुपर्ने स्थिति पनि होला। त्यो बाध्यताकारी चाहिँ अवस्थामा त तपाईँ पनि चेपुवामा पर्नुहुन्छ नि त। फेरि यता नगरपालिकाको विधान नीतिगत कुराहरू एकातर्फ होलान्, खुलेर गर्न मिल्ने कुरा र आन्तरिक भोगाईको कुरा त फरक हुन्छ नि होइन?
त्यो त हो, हुन त अब त्यस्तो खालको चाहिँ बनेको छैन कि
त्यस्तो बनेन र बनेको भए पक्कै पनि हामीले त्यो रूपमा थाहा ग्रहण गर्नुपर्ने थाहा पाउनुहुन्थ्यो, थाहा पाइन्थ्यो।
गर्दा एकदम।
अब फेरि पनि स्थानीय तहको तपाईँहरूको यो कार्यकाल सकिँदै गर्दा अब अर्को चुनावको मिति घोषणा भयो 2079 वैशाख 30 गतेलाई।
हजुर
हुन त यो बेलामा देशमा अलिकति विडम्बनाको बडो कस्तो कस्तो स्थिति छ। यो एमसिसी परियोजनाले गर्दा केन्द्र चाहिँ अलिकति अप्ठ्यारो स्थितिमा छ र पनि चुनाव घोषणा भइसक्यो।
हजुर
अब भन्दाखेरि राजनीति गर्नलाई अझ बढी कुर्सी प्यारो हुन्छ भन्छन्। हुन त कुर्सी सबैलाई प्यारो हुन्छ, उभिरहेको मान्छेलाई कुर्सीको आवश्यकता कति हुन्छ अझ त्यो उभिएकै मान्छेले जान्ने कुरा हो। फेरि बसिरहेको मान्छेलाई लागेको त्यो कुर्सीको महत्त्व, बसिरहेको मान्छेले भोगिरहेको कुर्सीको सुख सहेल छोड्ने कुरा पनि हुँदैन, छोड्न खोज्ने कुरा पनि हुँदैन। सायद शक्तिको सिद्धान्तले यसै भन्छ क्यारे।
हजुर।
तपाईँलाई पनि फेरि जनताले जात्रै यो मान्छेले नराम्रो गर्यो भन्ने जस्तो ठाउँ हामीले पनि देखेका छैनौँ। आम रूपमा तपाईँको पक्ष पोषण गरेको भन्दा पनि तपाईँले गरेका कार्यहरू चाहिँ आम स्थानीय तहका वडाध्यक्षहरूदेखि लिएर अन्यत्र पनि गएर तुलनात्मक रूपमा गर्दा तपाईँले राम्रै गरेको भन्ने सुनिने देखिने गरेको भएको भएर तपाईँ जनतामा पनि लोकप्रिय हो कि भन्ने जस्तो पनि सुनिन्छ। तपाईँको आन्तरिक अवधारणा चाहिँ के हो? अब त पार्टीगत रूपमा चाहिँ चुनावका उम्मेदवारीहरू टुङ्ग्याउने, घोषणा गर्ने, प्रचार प्रसारमा लाग्ने बेला हुन थालेको स्थिति हो। के छ तपाईँको? फेरि पनि वडा अध्यक्षको रूपमा दोहोरिने वा चाहिँ अझै माथिल्लो तहतिर जाने नगरको यो विषयमा के छन् योजना? भन्न मिल्ने नमिल्ने तपाईँको कुरा।
होइन, एउटा कुरा के छ भने तपाईँको कुरो ठिकै हो, ठिकै भनेर कुर्ची छोडी त्यो चिप्काउने कुरा होइन, तर विशेष गरेर हामी पार्टीको क्याडर हो, हामी पार्टीको सिपाही हो। पार्टीले तपाईँको आवश्यकता छ, तपाईँ त्यहाँ अझै एकचोटि उठ्नुपर्छ भन्छ भने पार्टीको आज्ञा मान्ने हामी हो। पार्टीले होइन तपाईँले एक कार्यकाल खानुभयो, अब तपाईँको चाहिँ स्थान यहाँ हो, अरू साथीहरूलाई चाहिँ दिनुपर्छ भन्छ भने त्यसमा नि ओके। किनभने हामी पार्टीको सिपाही हो, पार्टीले गरेको निर्देशन सर्वमान्य हुन्छ हामीलाई।
पार्टीको निर्देशन अनुरूप हिँड्ने र पार्टीले टिकट दियो भने जनताका माझमा फेरि जाने, होइन?
दिएन भने नजाने।
न त्यो त पार्टीको क्याडर भएपछि त्यो कुरा त हो त, पार्टीको क्याडर भएपछि
पक्कै पनि त्यो कुरा त एक ठाउँमा रहिरह्यो। अब तपाईँको आन्तरिक इच्छा हुन्छ नि त, अब पार्टीले भनेको मान्नु त पर्छ नै, तर यसपालि दिए हुन्थ्यो भन्ने नै प्रतिशत बढी होला नि, होइन र?
हजुर हजुर। त्यो त अब एउटा कुरा के हुँदो रहेछ भने अब मैले यति काम गरेँ होइन, मेरा कुनै अधुरा अझै अपुरा कामहरू छन् वार्डभित्र होइन, वार्डभित्र अझै अधुरा काम छन्। अब जाँदाखेरि यी कामहरू गर्छन्, मेरा यी अपुरा काम रहे, अझै गर्नुपर्ने कामहरू तपाईँको चाहिँ सृष्टि सामुदाय वनमा बुद्धमाया शान्ति अन्तर्राष्ट्रिय शान्ति उद्यान तथा सङ्ग्रहालय बनाउने मेरो एउटा चाहिँ सपना छ। त्यसमा चाहिँ एउटा अहिले चाहिँ डिपिआरको लागि पैसा विनियोजन भएको छ है, नगरबाट छु, नगरबाट।
कहाँबाट, वडाबाट कि प्रदेशबाट कि नगरपालिका?
यो फेरि नगरकै चाहना हो, नगर प्रमुख उपप्रमुखदेखि लिएर सबैको चाहना हो,
डिपिआर भनेपछि यसको लागत कति हुने भने त्यसपछि थाहा हुन्छ।
थाहा हुन्छ। अब यसको झन्डै अब थुप्रै हुन्छ, अब तपाईँको 30 बिघा जग्गामा बन्ने हो त्यो। अब त्यहाँ चाहिँ अब तपाईँको ध्यान केन्द्रदेखि
भनेपछि यो तपाईँ अरबौँको काम छ, खेलो भन्दा यसलाई अलि नराम्रो बुझ्यो होला, जस अरबौँको काम छ।
ऊ छ होइन, त्यो खालको चाहिँ एउटा चाहिँ वार्ड नम्बर 4 भनेको मायादेवी गौतम बुद्धको मावली, मायादेवीको मन्दिर होइन। त्यो कारणले गर्दाखेरि बुद्धमाया अन्तर्राष्ट्रिय शान्ति उद्यान तथा सङ्ग्रहालय त्यो बनाउन सकियो भने नेपालदेखि अन्य देशदेखि विदेशदेखि आउने एउटा चाहिँ पर्यटकीय स्थलको चाहिँ थलो बन्छ त्यो। अब त्यहाँ हाम्रो चाहिँ भवानीपुरमा त ती एउटा चाहिँ अशोक स्तम्भदेखि लिएर सबै कुराहरू त छन् त, सबै छन् त।
त्यहाँ उत्खनन भएका कुराहरू धेरै।
त्यसले गर्दाखेरि त हाम्रो वार्ड नम्बर 4 त यो त बुद्ध राजा को
अब यहाँनिर थोरै थोरै रोकेँ मैले तपाईँलाई, तपाईँको त्यो योजना पनि छ, मैले सोध्छु फेरि अहिले समय दिन्छु। यो समस्या के भयो भन्दा हामी त भन्ने छ नि, हामी नेपालीहरू त बडो चाहिँ वीर हौँ भन्दा भन्दै हामी लगभग लगभग पछिल्लो समयको चाहिँ दैनिक 2-4 हजार पुस्ता गुलामीको लागि प्रस्थान गर्छन्। त्यसलाई जुन रूपमा हेरे पनि सिपयुक्त जनशक्ति, दक्ष जनशक्ति एकदमै कम छ, अरूले हात जोडेरै जाने हो, ल हजुर मलाई लैजानु पऱ्यो भनेर वीर भन्दा भन्दै हामी यहाँ पुग्यौँ। देवदहमा पनि हिजो यो व्यवस्था भन्दा पनि अगाडिदेखि पर्यटकीय स्थल हो त भनिएकै हो। नगरपालिका सुरु भएपछि पनि यो कुराहरू चाहिँ बोल्ने हरेकले यसलाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा चर्को रूपमा बोल्ने कुरा यही हो। गौतम बुद्धको मावली, ससुराली होइन, प्रजापति गौतमी लगायत यी यावत कुरा, यहाँको दह होइन। हुन त यसका चरणबद्ध कुराहरू पनि होलान्, एकैचोटि जादुको छडीले यी परिवर्तनहरू सम्भव छैनन्। तर पर्यटनको फेरि सन्दर्भमा पर्यटन तत्काल अहिलेको यो 1-2 वर्ष पर्यटनका हिसाबले पनि कोभिडले सबै खाएको अवस्था भयो, किन आएनन् भन्ने कुरा पनि, र पनि पूर्वाधार निर्माण गर्न पनि राम्रो रूपमा चाहिँ सकिएन कि भन्ने हो यो कार्यकालमा। त्यसको योजनागत पूर्वाधारमा पनि हामी चुकेको हो।
अब वार्डगत हिसाबमा म चुकेको छैन होइन।
हुन त यो प्रसङ्गमा मैले एकजनासँग अस्ति कुरा गर्दा सन्दर्भमा कुरा, यही सन्दर्भमा कुरा गर्दा एउटा चाहिँ देवदहमा पछिल्लो देखिने गरी यो बुद्धवनको काष्ठकलाको काम भयो र त्यसपछि त्यो उद्यान भन्यो, त्यो देखिने गरी भयो। त्यसै गरी देखिने गरी त वार्ड नम्बर 4 मा पनि केही भएन नि त,
अब एउटा कुरा के रहेछ भने तपाईँको एउटा त्यहाँ सुरु भयो, त्यहाँ एउटा चाहिँ पर्यटक स्थानीय पर्यटकको भिड घुइँसो पनि लाग्न थाल्यो। एउटा यशोधरा पार्क त्यहाँ पनि एउटा देख्ने लायकको बनाएको छ होइन। अब यो एउटा कुरा चाहिँ लगानी भनेको वार्डको बजेटले त्यो खालको चाहिँ बनाउन भ्याइँदो रहन्छ, हुँदैन।
सम्भव हुँदैन।
त्यसलाई चाहिँ नगर, केन्द्र, प्रदेश तिनटैबाट बजेट हालिसकेपछि अब तपाईँहरूको धेरै कुराहरू गर्न बल्ल सकिँदो रहेछ। अब वार्डमा चाहिँ तपाईँको चाहिँ अब 80-85 लाख होइन त्यो खालको चाहिँ बजेट विनियोजन हुन्छ। त्यो विनियोजनमा अब चाहिँ तपाईँको सबै टोललाई समेट्न पर्यो, सबै बाटालाई समेट्न पर्यो, महिला भन्यो, ऊ भन्यो, अनि हाम्रो चाहिँ विद्यालयहरू दुईवटा छन्, एउटा शान्तिप्रिय, एउटा महामाया होइन। उनीहरूलाई पनि केही सम्बोधन, विद्यालयलाई त झन् मजाले सम्बोधन गर्न पर्यो। अब विशेष गरेर यी कारणले गर्दाखेरि अब वार्डले चाहिँ यो ठुला योजनाहरू गर्न सक्दैन। एउटा वार्डले चाहिँ योजना दिने हो, त्यो योजनाको लागि माथि चाहिँ दौड्ने हो,
र माथि दौड्दा कसको पहुँच पुग्छ, कसले बढी मेहनत गर्छ, कसले झन्झट मान्दैन, ती यावत कुराहरू रहे।
मेहनत गर्छ, मान्दैन। अनि
योजनाका दृष्टिकोणले महत्त्वपूर्ण योजना हुनुपर्ने कारण पनि रहे। फेरि अघि मैले यहाँलाई पार्टीले दियो भने चाहिँ मलाई नै दियो हुन्थ्यो भन्ने चाहिँ बढी नै होला नि भन्दा तपाईँले केही योजनाहरू बाँकी छन्, त्यो गर्नै छ, त्यस कारणले मलाई नै दियो हुन्थ्यो भन्ने आकांक्षा हो।
होइन होइन, त्यसो होइन, त्यसो होइन। पार्टी मैले भने नि त पार्टीको क्याडर हो, पार्टीले मूल्याङ्कन गरेको छ, पार्टीले मूल्याङ्कन गरेको छ नि त। वार्ड नम्बर 4 को वार्ड अध्यक्षले के के गरेको छ, के के गर्यो भन्ने कुरो पार्टीलाई पुरै मूल्याङ्कन छ। पार्टी त एकदम नजिकबाट टच छ हामीसँग। अब पार्टीले मूल्याङ्कन गर्छ, दीपक चपगाई त्यो ठाउँमा बस्दा ठिक हुन्छ कि माथि जाँदा ठिक हुन्छ कि दीपक चपगाई बाहिर बस्दा ठिक हुन्छ, पार्टीको मूल्याङ्कनको विषय। यो सबै जिम्मा मैले पार्टीलाई दिन्छु।
पक्कै पनि। अब अन्तिमतिर नेकपा एमालेको तर्फबाट टिकट लिएर जितेर जनप्रतिनिधि हुनुभएको, वडा अध्यक्ष हुनुभएको मान्छे भएको भएर मैले सोध्नुपर्ने कुरा, पार्टीलाई यो पछिल्लो समय सरकारबाट बाहिरिनुपर्ने, हिजोको नेकपा माओवादी केन्द्रसँग एकता गरेर नेकपा बनेर सहकार्यपछि फेरि छुटिएर आफ्नो ठाउँमा फर्किनुपर्ने, त्यति मात्र नभएर पार्टीभित्रैको एउटा दिग्गज नेताहरूको टोलीले पार्टी छोड्नुपर्ने र त्यो छोडाइसँगै सबै ठाउँमा पार्टीबाट त्यतापट्टिका कार्यकर्ताहरू बाहिरिने, यो सन्दर्भ सायदै सुखद सन्दर्भ त होइन। हुन त फेरि राजनीतिक दृष्टिकोणले हरेक फुटाइहरूका आफ्ना आफ्नै महत्त्व पनि होलान्, त्यसलाई हामीले नकार्न सक्दैनौँ।
होला,
अब यहाँ त देवदहको वडा नम्बर 4 को जनप्रतिनिधि, मैले 4कै मात्रै कुरा सोध्नु पर्यो र पार्टीगत रूपमा पनि 4कै मान्छे। अब तपाईँ भोलि चारैबाट फेरि टिकट पाएर यदि लडेको खण्डमा वा चाहिँ अर्को कोही लडेको खण्डमा यो फुटाइले एमालेको चाहिँ मत काटिने अवस्था कतिको छ?
छैन,
कति पनि काटिन्न?
काटिँदैन।
देखिएर खुलेर हिँड्नुभएका साथीहरूले त काट्नुहुन्छ होला नि अलिअलि मत।
यस्तो छ कि अब के छ भने अब मैले समग्र वार्डको विषयमा भन्दा अब चाहिँ अब एउटा गठबन्धनको नेपाली काङ्ग्रेस अनि गएर तपाईँको हाम्रो नेकपा माओवादी र चाहिँ समाजवादी, अब उहाँहरूको गठबन्धन अब माथि गठबन्धन अब त्यो चुनावसम्म टिक्छ टिक्दैन भन्ने कुरो त यो त अब तपाईँको अब त्यसरी छ, पर्खेर हेरेकै छ त होइन।
पर्खर हेरेको कुरा हो।
अब चाहिँ हामी नेकपा एमाले होइन, हामी चाहिँ हिजोको अवस्थामा जे छौँ, जे थियौँ, अहिले पनि हामी त्यो ठाउँमा छौँ। हिजोको अवस्था अब घाटा, अब थोरै धेरै घाटा त अब चल्छन् ती कुराहरू, कहाँ के अरे राजनीतिमा ती त सामान्य कुराहरू हुन् होइन।
तपाईँहरूलाई कुनै घाटा छैन त्यसले? भनेको भोलिको स्थितिमा ठुलो असर गर्ने गरी वा जित्ने ठाउँमा हराउने गरी त्यस्तो स्थिति भएको चाहिँ होइन।
त्यो खालको स्थिति छैन, त्यो खालको स्थिति छैन। अब त्यो एउटा कुरा के छ भने अब कस्तो हुन्छ भने भाइ फुटेको हो, भाइ फर्किन्छ भन्ने पनि आशा छ। कुनै न कुनै कुरामा त कुनै न कुनै बेला यो फेरि एक ठाउँ हुने नै हो मेरो बुझाइमा।
यस्तो पनि होला र तपाईँले कल्पना गरे जस्तै होस्। र अब यहाँले केही बाँकी कामहरू छन् भन्नुभएको छ, त्यो बाँकी काम गर्नै पर्ने काम यदि भोलि तपाईँलाई पार्टीले टिकट नदिएर अर्कोलाई दिएर त्यही मान्छेले जितेर वा अर्कै दलको मान्छेले जितेर त्यहाँ पुगिरहँदा पनि यो वडा अध्यक्षले फलानु समयमा फलानु ठाउँमा भनेको कुरा यस्तो रहेछ, यो योजना रहेछ भनेर त्यहाँ तपाईँले अद्यावधिक गरेर पनि छोड्नुहुन्छ भन्नै पर्ने त्यस्तो छुटेका कुरा त्यो पार्क बाहेक अर्को के छ?
जस्तै अब जस्तै महामाया भवानी माविमा 8 कोठे भवन यो गर्ने
त्यहाँ पर्याप्त छैन नि त कक्षा कोठा छैन
छैनन्, पर्याप्त छैनन्। किन भन्दा अब चाहिँ दिवा सत्रमा लाने कुरो छ, तर चाहिँ प्लस टूलाई त्यो कारणले गर्दाखेरि अब त्यहाँ कोठा 8वटा कोठा कम छ।
प्लस टूलाई।
र शान्तिप्रिय प्राविको भवन जीर्ण भएको छ, त्यसलाई अगाडि बढाउनु पर्नेछ। अब त्यो शान्तिप्रिय प्राविको पुरानो भवन हो, जीर्ण भएको छ, अब त्यसलाई पनि 4-5 कोठा बनाउनु पर्ने आवश्यक देखिन्छ। र तपाईँको चाहिँ यो हाम्रो देवी दमारमा ज्येष्ठ नागरिक मिलन केन्द्रको चाहिँ ढलाई मात्रै भएको छ होइन। त्यसलाई चाहिँ हाम्रा ज्येष्ठ नागरिकहरूलाई त्यहाँ एउटा पार्क सहितको एउटा चाहिँ त्यो खालको बस्ने वातावरण, उहाँहरू चाहिँ दिनभरि गएर त्यहाँ भुल्ने खालको वातावरण त्यो खालको बनाउन अब एउटा चाहिँ भवन मात्रै ढलाई भएको छ, अरू केही भएको छैन, केही बजेट पनि भएको छैन। एउटा कुरो त्यो गर्न छ।
त्यहाँ त देवीदरबारको ज्येष्ठ नागरिक मिलन केन्द्र त त्यहाँको त्यो महायज्ञको सँग सम्बद्ध होइन, यो छुट्टै हो।
र होइन होइन होइन। अनि तपाईँको चाहिँ वार्डमा तपाईँको चाहिँ जस्तै अब विभिन्न अब हाम्रो चाहिँ वार्डभित्रका विभिन्न बाटाहरू कालो पत्रे गर्न बाँकी छन्, केही बाटाहरू तिनलाई पनि टुङ्ग्याउने र खेलकुद सम्बन्धी एउटा चाहिँ कार्यविधि बनिसकेको छ। प्रत्येक खेलको जस्तै फुटबलको, क्रिकेटको, सित्तिरियोको प्रत्येक चाहिँ नगरले चाहिँ प्रत्येक उसलाई कोच राखिदिने र प्रत्येक हप्ता उहाँहरूलाई चाहिँ ऊ दिने, त्यहाँबाट चाहिँ दक्ष खेलाडी उत्पादन गर्ने र तिनलाई माथि ऊ गर्ने। अब हामीले सोचेका पनि थियौँ योभन्दा अगाडि तपाईँको जस्तै हाम्रो चाहिँ अहिले हामीले छनौट पनि गरेका थियौँ, त्यसपछि कोरोना आएपछि सबै त्यो
यसले त सबै चाहिँ विश्व नै आतङ्कित बनायो।
तपाईँको चाहिँ हामीले कोच ल्याएर नगरको एउटा टिम बनाएका थियौँ फुटबलको, र त्यो टिमलाई चाहिँ कोच दिइराख्ने खालको त्यो पनि व्यवस्थापन गर्न थालेका थियौँ। अनि गएर तपाईँको चाहिँ क्रिकेटको पनि त्यो खालको चाहिँ मैले नाम याद शक्ति गौचन सायद हाम्रो बोलर, उहाँसँग समन्वय गरेर त्यहाँ हाम्रो चाहिँ यो उसमा चाहिँ हप्ता हप्तामा आएर त्यहाँ चाहिँ ट्युसन दिने भन्ने खालको चाहिँ त्यो खालको विविध कुराहरू छन् गर्नुपर्ने कामहरू।
पक्कै पनि। अब अन्तिममा तपाईँसँग धेरै कुरा गरिरहँदा हामी कार्यक्रमको अन्तिमतिर अझ धेरै नै बोलौँ जस्तो लागिरहेछ। यहाँले अस्ति चाहिँ ज्येष्ठ नागरिक सम्मान त गर्नुभयो, कम्बल र चाहिँ नेचर च्यावनप्रास वितरण पनि गर्नुभयो, करिब 100 जनालाई, करिब 190 जनालाई 190वटा कम्बल र एक एकवटा नेचर च्यावनप्रास ल्याएर बाँड्नुभयो नगरको 78-79को 2 लाख बजेटबाट वडाको।
90। हजुर।
तर त्यो अलिक ढिलो भएन र भने कम्बल वितरण गर्ने अनि लगभग फागुन लाग्ने बेलामा आएर गर्ने, अब त घाम लाग्न थाल्यो नि त।
होइन, त्यो अब एउटा दुईवटा साथीहरूले त्यहाँ कमेन्ट पनि गर्नुभएको थियो होइन, ढिलो भयो भने वास्तवमा ढिलो अलिकति भएकै हो। सुरुको अवधिमा अब पुस माघ अब भन्ने बित्तिकै त्यहाँ कोभिडको भयो, मान्छे जुडाउन मिल्ने नमिल्ने, मैले भनिसकेँ नि हाम्रो चाहिँ एकदम चाहिँ हामी चाहिँ निर्वाचित भइसकेपछि दोस्रो तेस्रो वर्षदेखि हामीले काम गर्न पाएका छैनौँ कि राम्रोसँग। किन भन्दा यो कोभिड आउने बित्तिकै लकडाउनदेखि लिएर सबै चाहिँ हेरियो त, हामीले देखियो त यो व्यवस्थापनमा यहाँ दौड एउटा चाहिँ राहत बाँड्नेदेखि लिएर त ती कुराहरू त तपाईँहरूले
अब फेरि राततिर पुग्यौँ भने हामी यो कार्यक्रमलाई 3-4 एपिसोड गर्नुपर्नेतिर पुग्छौँ। समग्रमा सालाखाला यहाँले निर्वाचित भइसकेपछि वडाको विकासमा गरेका कुराहरू, केही बाँकी भएका कामहरू पनि लगायतको कुराहरू हामीले सम्भवतः अब आगामी निर्वाचनका कुरा, त्यहाँ चाहिँ फेरि नेतृत्वमा जाने नजाने कुरा वा पार्टीले कहाँ पुर्याउँछ भन्ने कुरादेखि समग्रमा संवाद गऱ्यौँ। आजलाई हामी कार्यक्रमको निकै अन्त्यतिर छौँ। यो कार्यक्रमको लागि मैले तपाईँलाई समन्वय गरेर बोलाएँ, तपाईँ आइदिनु भयो र आफ्नो कुरा हर्षोल्लासपूर्ण वातावरणमा राखिदिनु भयो। तपाईँलाई यो समय र यी कुराहरू कुराकानीको लागि धेरै धन्यवाद।
ल, यहाँलाई पनि अब विशेष गरेर म अलिअलि छोडेर जान्छु अन्तिममा।
एकदम अन्तिममा छौँ, एकदम अन्तिममा छौँ।
यो तपाईँको अब हामीले चाहिँ वार्डमा तत्कालै बेमौसमी तरकारी बिबिजन वितरण गर्दैछौँ वार्डभरिको प्रत्येक घर एक घर एक करेसाबारी होइन, हामीले एक घर एक दुई बिरुवा त्यो कार्यक्रम हामी अगाडि बढाइसक्यौँ, गत वर्ष गरेका थियौँ। अहिले चाहिँ एक घर एक करेसाबारी त्यो पनि हामी यो अहिले गर्दैछौँ। त्यो चाहिँ सबै जनताहरू माझ राख्दै र यो समयको लागि यो ठाउँको लागि तपाईँले मलाई चाहिँ जुन निमन्त्रणा गरेर सम्पूर्ण हाम्रा वाडावासी नगरवासी जनताहरूका माझमा आफूले गरेका कामहरू र आफूले केही कमी कमजोरीहरू पनि अब काम गर्दै जाँदामा भयो होला, त्यसको लागि चाहिँ सम्पूर्ण चाहिँ सबैसँग गरेका कमी कमजोरीबाट क्षमा याचना माग्दै र आफ्नो बलबुताले भ्याएसम्म मैले आफ्नो चाहिँ तन मन धन लगाएर मैले तपाईँहरूको सेवा गरेको छु। अब आगामी दिनमा यदि पार्टीले टिकट दियो भने फेरि तपाईँहरूको मायाको खाँचो छ। यी कुराहरू राख्दै सम्पूर्ण तपाईँ देवदह टेलिभिजन परिवार र सम्पूर्ण दर्शकहरू सम्पूर्णलाई नमस्कार गर्दै आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। दर्शकवृन्द, आज हामीले यति बेर कुराकानी गऱ्यौँ दीपक चापागाई, देवदह नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष, त्यसै गरी नगर खेलकुद विकास समितिका अध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँको कार्यकालमा भएका विभिन्न महत्त्वपूर्ण कामहरू, अझै बाँकी रहेका कामहरू र स्थानीय तहको निर्वाचन, त्यसमा उहाँको आकांक्षा लगायतको समग्र फेरिफेरीमा रहेर कुराकानी गऱ्यौँ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई सम्प्रेषण गर्नुहोला। त्यसको लागि tvdevdaha@gmail.com को बाटो प्रयोग गर्न सक्नुहुन्छ। आजको लागि हामी कार्यक्रमको अन्तिममा छौँ। देवदह टेलिभिजन हेर्दै रहनुहोला। आज्ञा दिनुहोस्। नमस्कार।